चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो। एउटा मान्छेलाई मात्रै दोष दिएर या सरकारलाई मात्रै दोष दिएर या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक बाटो आएको छ। त्यसैले हामीले आदरणीय कमरेडहरू, मित्रहरू, हामीले के भनेका छौँ भने होइन, नेपालका थुप्रै राजनीतिक घटनाक्रमहरू, चरणहरू पार गर्दै हामी यहाँसम्म आएका छौँ। राजनीतिक क्षेत्रमा ठुला ठुला परिवर्तन भएको कुरा चाहिँ साँचो हो, केवल समस्या मात्रै होइन। हामीले ठुल्ठुला सामन्तवादलाई हामीले तोडेर यहाँसम्म आएका छौँ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा, र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर या सरकारलाई मात्रै दोष दिएर या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि, अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। आफ्नो जागिरीको कुरा मात्रै होइन, आफ्नो पैसाको कुरा मात्रै होइन, नेपालको युवाहरूमा एउटा चासो छ। नेपालमै पनि केही गरौँ भन्ने भावना युवाहरूमा जागृत हुन थालेको छ। युनिभर्सिटीहरूमा नयाँ बहस हुन थालेका छन्, कलेजहरूमा नयाँ बहस हुन थालेका छन्, विद्यार्थीहरूको बिचमा एउटा छलफल ठुल्ठुला हुन थालेका छन्, युवाहरूको बिचका अन्तर्क्रियाहरू नयाँ हुन थालेका छन्। हामी चाहिँ निराश छैनौँ।